धेरै जस्तो पिसाब सम्बन्धी समस्या भएको व्यक्तिहरूमा कस्तो हुन्छ भन्दा चाहिँ खानेकुरा जुनमा अब धेरै preservative, hidden chemicals, artificial sweeteners र आर्टिफिसियल प्रिजर्भेटिभ्सहरू त्यस्तो राखेको खानेकुराहरू खाँदा चाहिँ पिसाब चाहिँ अलिकति बढी एसिडिक हुने र त्यसले गर्दा पोल्ने, जलन हुने जस्तो समस्या हुन्छ। हाम्रो पिसाब चाहिँ नर्मली न्युट्रल वा स्लाइटली एल्कलाइन भएको ठिक छ, बढी एसिडिक भयो भने पोल्ने हुन्छ। त्यही भएर अब माछा मासुमा के खाने त? माछा मासुमा सबै खान मिल्छ, तर त्यसलाई हेभिली स्पाइस्ड हैन, प्रोसेस्ड, अब एकदमै त्यसलाई स्मोक्ड खाले, क्यान्ड त्यस्तो खानेकुराहरू खाँदा चाहिँ त्यो खान मिल्ने माछा मासुले पनि तपाईँलाई चाहिँ असर गर्छ। अब त्यस्तै अब फलफुलहरूको कुरा गर्ने बेलामा चाहिँ अस्ति मैले भने सिट्रस फ्रुटहरू नखाने भनेर। अब सिट्रस लेस फ्रुटहरू भनेको तपाईँले अब बनाना खान मिल्यो, धेरै अमिलो स्याउहरू नखाने हैन, त्यस्तै अब गुलियो खाले अङ्गुर त्यस्तो खान मिल्छ। अब मिल्क प्रडक्ट्समा पनि धेरै जस्तो यसमा चाहिँ सोया मिल्क र गोट मिल्कले चाहिँ अलिकति बढी जलन गर्ने, पोल्ने हुन्छ। तपाईँले होल मिल्क, होल वा सेमी स्किम्ड फ्याट मिल्कहरू खान मिल्छ। मिल्कमा पनि अब जस्तो स्ट्रबेरीहरू एड गरेको हो हैन, त्यस्तो केही अब सिट्रसहरू एड गरेको त्यस्तो छ भने त्यसले पनि अफेक्ट गर्छ। त्यो चक्लेटहरू खाँदा पनि व्हाइट चक्लेट चाहिँ असर गर्दैन, अलिकति ब्राउन चक्लेट चाहिँ यसमा असर गर्न सक्छ। अब इभन भेजिटेबल्सहरू खाँदा पनि नर्मल तपाईँले चाहिँ अब अलिकति बोइल्ड खाले, लेस स्पाइसीहरू खाँदा असर गरेन। त्यसमा अब भिनेगर राख्यो, बढी स्पाइसी बनायो भने चाहिँ असर गर्ने हुन्छ। त्यही भएर सकेसम्म चाहिँ सुरुमा सादा खाना खाएर अलिकति ब्ल्याडरलाई रेस्ट दिन जरुरी हुन्छ। धन्यवाद।